फेरि आज हामी विश्व आनन्द पोखरेलजीको जुन घरमा बस्नुहुन्छ उहाँको घरबेटीसँग छौँ। घरबेटी दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। नमस्ते।
नमस्ते।
विशेष गरी हामीले विश्व आनन्द पोखरेलजीको कोठामा अध्ययन गरिसकेपछि उहाँको भिडियो बनाएर युट्युबमा राखिसकेपछि दर्शकको चाहिँ कमेन्ट्स के थियो भन्दाखेरि 13 वर्षसम्म यो घरमा बसिराख्दाखेरि घरबेटीले साथ दिनुभयो, मलाई भाडा माग्नलाई 7-8 महिना तिर्न नसक्दा पनि के बोल्नु भएन भनेर उहाँ आफै नै भनिरहनु भएको छ होइन। खास के थियो विश्व आनन्दजीको अवस्था चाहिँ यो अवस्थाले बसिरहनु भएको छ। कोठाभरि तपाईँले देखिहाल्नुभयो, खाटमा चाहिँ पलङ नहुँदाखेरि चाहिँ नि पत्रिकाहरू ल्याएर तल बिछ्याएर त्यसमाथि बिस्तारा लाएर सुत्नु भएको छ। ओढ्ने ओछ्याउने केही पनि छैन होइन, लत्ता कपडा केही छैन, किचन छैन, के खाएर बाँच्नुहुन्थ्यो होला त के गर्नुहुन्थ्यो होला? के थियो खास यहाँनिर आउँदा जाँदा तपाईँहरूले देख्नुभएको कुरा के थियो त?
हामी त्यस्तो त केही देखेनौँ हेर्नु, अब उसले खाएको पनि देखेन थियो। आउने बेलुका 7 बजे आएर कहिले सुत्ने, अब अचेलघरि चाहिँ नि 9-10 बजे आउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो। के पनि थाहा छैन अर्को कुरा। आएर बस्ने भित्र त ढोका नि होडो पार्ने नि होइन, झ्याम्मा लाउने सुत्ने।
अब कहिले मन लाग्यो गीत गाइदिनुहुन्थ्यो, कहिले नगाउने। अब गीत गाएर डिस्टर्ब भयो भनेर हामीले कहिले पनि भनेनौँ घरमा,
मोबाइल फुटेको छ तैँले आज।
डिस्टर्ब कहिले बिचरा हामीलाई डिस्टर्ब कहिल्यै गरेन, मान्छे जस्तो सज्जन कोही देखेन क्या।
कहिले पनि त्यस्तो हामीले भनेनौँ। अब ऊ त्यस्तो दुःख भएर गए गुजेको अवस्थामा आएको मान्छेलाई हामीले भन्नु हुँदैन भनेर हामीले सपोर्ट गरिरहेको थियौँ।
ए अनि खास गरी कति वर्ष भयो उहाँ बस्नु थाल्नु भएको चाहिँ?
12-13 वर्ष भयो होला।
13 वर्ष भयो।
13 वर्ष बस्नुभयो। पहिलेदेखि उहाँको अवस्था यस्तै थियो कि अथवा के थियो?
उहाँ यस्तो थियो, पहिला पढ्नुहुन्थ्यो अनि बुवा आमा नि यहाँ अब दुःख पाएर जानुभयो। बुवा आमा गएपछि यहाँ अब अहिले एक्लै बुवा आमा कोही नभए जस्तो दसैँ तिहार टिका लाउने ओर्ने केही थाहै छैन, थाहै छैन रमाइलो भन्ने पनि थाहा
उहाँलाई चाडबाड केही रमाइलो भन्ने नै थाहा छैन कि उहाँ आफ्नै मुडमा हुनुहुन्छ।
उहाँलाई भेट्न,
मान्छेले त उहाँलाई कतिले त दिमाग खुस्केको मान्छेलाई घरमा किन राखेसम्म पनि भने हामीलाई, तर हामीले कहिले पनि त्यो उसलाई उहाँलाई त्यस्तो गरेनौँ कि।
छैन। भेट्न कोही कोही आउनुहुन्न थियो।
उहाँलाई यत्रो 13 वर्षसम्म यहाँ बस्दा कोही भेट्न आउँथेनन्?
उहाँको मान्छे भन्ने नै हामीले देखेनौँ।
कोही पनि देख्नु भएन?
कोही पनि उसको आफ्नो भन्ने कोही नभए जस्तो।
खानासाना पकाउने खाने केही नहुँदाखेरि,
पानी नभए हामी यसो दिन्थ्यौँ, त्यति हो उसले गर्ने अर्को।
बिरामी हुँदाखेरि तपाईँहरूलाई मलाई यसो भयो भनेर कहिले भन्नुहुन्छ?
कहिले पनि उसले त्यो दाइले बिरामी पनि भन्नु भएन, केही पनि भन्नु भएन, किन यस्तो भइरहन। हामी नै उहाँको बारेमा बुझ्न चाहिरहेको थियौँ क्या। आज तपाईँहरूले ती गरिदिनु भयो, उहाँलाई सपोर्ट होस्, हामीलाई त त्यही छ।
फलफुल किन्यो भनेदेखि
एकदम राम्रो होस् के होस्, एकदम राम्रो मान्छे भेट्नु,
तपाईँहरू जस्तो राम्रो मान्छे भेट्नु भएछ के दाइले।
उहाँ एकदमै पहिल्यैदेखि तितो सत्यमा हाम्रो दिपक राजगिरी दाइले पनि खेलाउनु भएको उहाँलाई
राम्रो
फलफुल किन्यो भने
होइन।
हो।
5 किलो 6 किलो फलफुल
अहिले पछिल्लो समय टक्का टुक्का रिटर्न्समा दिनेश डिसी दाइले पनि एक्टिङ गराइरहनु भएको छ। त्योभन्दा पनि उहाँको रुमको अवस्था हामीले जुन देख्यौँ होइन, भित्र सब भद्रगोल भएको, खानेकुरा नभएको, त्यस्तो अवस्थामा उहाँले चाहिँ एक्टिङहरू एकदम राम्रो राम्रो निकालिरहनुहुन्थ्यो।
उहाँले गर्ने भनेको यहाँ आएर भाडा मात्रै दिने हो, कुनै दिन कोठा खोलेर हामीलाई देखाउनु भएन है, हामीले हेर्दा नि।
हामी हेर्दै हेरेन, कहिल्यै कोठा त जिन्दगी नै हेरेन, थाहै छैन हामीलाई। लाज हुन्छ भन्नुहुन्थ्यो, हामी अब वास्ता पनि गर्दैनथ्यौँ त्यति। अब दुःख भन्ने कुरो जसलाई नै हुन्छ, हामी पनि दुःख पाएर सुख पाएको होइन, दुःख पाएको मान्छे हामीलाई पनि त्यस्तो वास्ता लाग्दैन थियो, त्यस्तो हामी हेर्दै जाँदैन थियौँ कहिले पनि।
ए तपाईँलाई अप्ठ्यारो पऱ्यो भने कहिले भन्नुहुन्न थियो उहाँले?
कहिले अप्ठ्यारो पर्ने।
13 वर्ष अगाडिदेखि कोठामा बसिरहनु भएको।
कहिले काहीँ चाहिँ भन्नुहुन्थ्यो, भन्नु अहिले पालि चाहिँ दुईचोटि तिनचोटि भन्नु मलाई, दिदी मलाई यस्तो पैसा अप्ठ्यारो भयो, मलाई पैसा दिनु न 1000 रुपियाँ भनेर दुईचोटि मेरो छोरालाई फोन गरेर भन्नु लाउनु भएको छ।
दाजुभाइ दुईजना बसेका थिए। अनि त्यो भाइलाई औषधि खुवाउनु गर्ने यताउति।
फेरि मलाई मात्रै भन्नु उसलाई अप्ठ्यारो भएर मेरो छोरालाई अफिसमा फोन गरेर भनिदिनु नि भाइ मलाई पैसा भनेर दुईचोटि मैले पैसा चाहिँ दिएँ कि 1000 रुपियाँ, हजार हजार। अब केही अप्ठ्यारो पऱ्यो होला, कहीँ जानु पऱ्यो होला, दुईचोटि चाहिँ मैले नै दिएँ अनि समयमै ल्याएर दिनुभयो।
ए घर भाडा महिना महिनामा तिरिरहनुहुन्छ।
हामीलाई अब दसैँमा टिका लाउन आउनु भन्दा उहाँ आफ्नै कोठाभित्र बस्ने, तिहारमा टिका लगाइदिन्छौँ दाइ भन्दा नमान्ने, उहाँ आफ्नै उसमा हुनुहुन्थ्यो क्या।
महिना कहिले हामीले कति बोलाउनु चाहिँ हामी सहयोग चाहिँ गर्थ्यौँ, तर ऊ नमान्ने।
हामी कति गर्न खोज्थ्यौँ, तर उहाँ नै हामीसँग नजिक हुन नै चाहनु भएन, उहाँको अवस्था नै त्यस्तो रहेछ, अनि त्यो भएर पनि हो।
त्यसले भएन।
तपाईँहरूलाई जे होस् उहाँ अलिकति मेन्टली समस्या भएको जस्तो देख्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, त्यस्तो थाहा पाउनुहुन्थ्यो?
पहिला पहिला त त्यस्तो हुन्थ्यो, त्यस्तो भएको छोप्थ्यो नि, पहिला पहिला छोप्थ्यो, छोपेर अनि हस्पिटल लाने गरेको थियो।
लाग्थ्यो हामीलाई र फ्रस्ट्रेसन भएको होला नि त एक्लै भएर।
को एउटा उसको भाइ को थिए होइन, भाइ त अहिले मरिहाल्नुभयो।
म पहिला बाहिर उहाँ बस्नुहुन्थ्यो,
धेरै धेरै पढेर इन्डियामा मरेको,
भाइ मऱ्यो नि, इन्डियामा मरेको,
के भएर केही थाहा छ त्यो?
इन्डिया बेङ्गलोर पढ्न गएको थियो।
थाहा भएन।
भाइलाई त्यो औषधि त्यो आइसकेरीहरू स्याउलाहरू के कुटेर खानु खुवाउँथ्यो के यहाँ मेरो
अनि खोइ
यस्तो रहेछ औषधि, उसको दिमागको औषधि खुवाएको रहेछ।
चिरोको लैजान्थ्यो।
अनि अब एक दिन आफैले खाएको अरे, अनि सबै खायो अरे, पछिमा मरिरहेको रहेछ।
अनि भाइ
भनेको भाइ चाहिँ दिमागको औषधि खाँदा खाँदा धेरै औषधि खाएर बित्नुभयो।
त्यो भएको हो।
कहाँ इन्डियामा भन्नुभयो?
यहाँ इन्डियामा खै बाहिर कहाँ बेङ्गलोरतिर कता पढ्नु गएको, पढ्नु चाहिँ धेरै पढेको छ भाइ चाहिँ।
बेङ्गलोरमा अरे धेरै। ऊ पनि पढ्न त ट्यालेन्ट हो यो दाइ पनि, जहिले पत्रिकाहरू ल्याउने, पढ्ने, खबरहरू खोजिरहने,
पढ्नु त बेलुकै नै बिचरा पढ्यो। अनि पढेपछि पछि चाहिँ ऊ कलर रङ लाउने काम गरेको थियो, रङ लाउने काम, घरमा रङ लाउने काम गरेको थियो।
यो कलर लाउनेसम्म काम गर्नु।
उहाँको चाहिँ हामीले त्यहाँ रुमभित्र अब यहाँहरूले राम्रोसँग हेर्नु पाउनु भएको छ छैन होइन। हामीले हिजो गएर सबै भिडियो खिचेर लगेका छौँ, युट्युबमा अपलोड पनि गरेका छौँ। रुमको एकदमै नाजुक अवस्था देखिएको छ त्यहाँनिर होइन। अब त्यस्तो हुँदासम्म तपाईँहरूलाई मलाई गाह्रो भयो अथवा मलाई ज्वरो आयो, मलाई चाहिँ पेट दुख्यो भनेर बिरामी अवस्था पनि देखाउनु भएन, केही खान पाइनँ मैले भनेर केही माग्नु पनि भएन।
कहिल्यै भन्ने मैले आज आजभन्दा 7 कति 1 हप्ता 10 दिन अगाडि चाहिँ नि ढोका यस्तो होड पारेको छ के। अनि मलाई त डर लाग्यो के भएछ कि क्या भन्ठाने के। अनि मेरो उसलाई मेरो छोरालाई बाबु त्यो भाइलाई के भएछ कि ढोका होड पारेको छ, मान्छेले उठ्दैन, 8 बजीसम्म मान्छे उठ्दैन है। अनि मलाई डर लाग्यो कि अब केही भएको हो कि भन्ने डर पनि लाग्यो। जान चाहिँ म छिरेन, यस्तो होड पारेर गरेको थिएँ, हेर्छु ढोका खोलेर कहिले ढोका खोल्दै हुनुहुन्थ्यो। अनि मलाई डर लाग्यो मनमा केही भएछ कि भन्ने डर लागेर मेरो छोरालाई हेर्नु पठाएको, बिचरा सुतिरहेको छ, किन डिस्टर्ब गरे भने मलाई बेकार फेरि गाली गर्नुभयो त्यो भाइले।
ए अनि बेलुका बाहिर जाँदाखेरि घरभित्र आउनु पर्दाखेरि गेट लाग्छ होला जहाँसम्म लाग्छ, अनि कसले खोलिदिने गर्नुभएको छ कि
हामी खोलिदिने गरेको छ,
खोलिदिने गरेको
आफैले खोलिदिने गर्नु
खोलिदिनु तलको मान्छेले खोलिदिन्छ, हामी तल ढोका खोल्ने मान्छे खोलिदिन्छौँ हामी, कहिल्यै नराम्रो भनेनौँ, खोलिदिन्छौँ हामी गएर।
खोलिदिनुहुन्छ?
अनि मेरो छोरा राति कहिलेकाहीँ अब
अनि
हामीले गर्नुपर्ने हो नि उहाँलाई त्यो त होइन, हामी घर बेटी भएर
अफिसमा काम हुन्छ, अनि अफिसमा कहिलेकाहीँ मेरो छोरालाई काम हुन्छ, राति आएर मेरो छोरालाई नै उसैले खोलिदिने हो, ढोका चाहिँ खोलिदिने।
अनि जस्तै त्यहाँ ऊ बसेर उसलाई अब विरक्त लाग्दो हो जहाँसम्म मलाई लाग्छ होइन, फ्रस्ट्रेसन भइसकेपछि एक्लो भयो, 13 वर्षदेखि ऊ एक्लै बसिरहेछ। उसको भनाइअनुसार बुवा आमा दाजुभाइ दिदीबहिनी कसैले हेरेनन्।
हेर्नु त बिचरा उसलाई कसैले हेरेको
उसलाई जब बिरामी भयो, आमा मलाई उपचार गरिदिनुहोस्, बा मलाई उपचार गरिदिनु भन्दा उसलाई 10 रुपियाँ दिएर मलाई उपचार गर्न पठाउँथ्यो, 10 रुपियाँले म के गरौँ भनेर उसले भनिरहेको छ भिडियोमा होइन। एकदमै पीडित अवस्था उसले देखाइरहेको छ।
हो, सही कुरा हो।
त्यो अवस्थामा यहाँ बसेर अब उसले आफ्नो रोगहरू निको पार्नका लागि गीत गाएको छ, एक्टिङ गरेको छ, ठुलो ठुलो आवाजले चाहिँ गीत गाउँछ होइन। त्यो हुँदाखेरि के थियो, केही भन्न मन लाग्थ्यो अथवा
हामीलाई त हाँस उठ्थ्यो है, कस्तो कहिले केटी मान्छे बोले जस्तो बोल्ने, हाँस मात्रै उठ्थ्यो, केही भन्दैन थियो।
एक्टिङ गर्दाखेरि हामी त उसको एटिच्युड देखेर हामी हाँसेर बस्थ्यौँ, हामीलाई कहिले डिस्टर्ब फिल भएन।
डिस्टर्ब चाहिँ हामीले गर्नु कराएनौँ कहिले, बाबु यस्तो नबोल्नु भनेनौँ हामी,
बरु अरू तल रुममा बस्नेहरूले डिस्टर्ब हो भन्दा पनि हामीले उसको बानी नै यस्तो हो भनेर हामीले अरूलाई सम्झायौँ, तर उहाँलाई गाली गरेनौँ।
जस्तो तपाईँलाई जस्तै उहाँको सन्तुलनको बारेमा थाहा पाइसकेपछि होइन होइन यस्तो मान्छेलाई किन रुममा घरमा राख्ने भन्ने त्यस्तो मनमा केही त्यस्तो।
कहिल्यै पनि भनेनौँ। लागेन हामीलाई, किन मान्छेले टोलमा चाहिँ भनिरहेको थिएँ, हामीले
लागेन, तर हामीलाई अरूले त भनेको थियो यस्तो मान्छेलाई किन राखेको,
के
कहिल्यै पनि जा भनेन।
किन राखेको, यस्तो दिमाग ठिक नभएको मान्छेलाई किन राखे, यो मान्छे बाटोमा नि यसरी हिँडिरहेको हुन्छ भन्नुहुन्थ्यो।
भन्थे मान्छेहरूले चाहिँ?
तर हामीले कहिले नै अरूको कुरा अब हामीले पनि यहाँबाट पठाएको भए त्यो त कहाँ चाहिँ गएर बस्नुहुन्थ्यो त होइन।
बिचरा बिजोग हुन्छ नि होइन मान्छेले। अब अहिले यस्तो हुन्छ कि केटा मान्छे मात्र कसैले राख्दैन के, होइन भन्नु न, केटा मान्छे मात्र कसैले राख्दैन, अब त्यो एकदम यो
हो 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 बिल्कुल।
त्यहाँमा त्यस्तो अवस्था नाजुक भएको मान्छेलाई कसैले राख्दैन र हामीले कुनै कारण इभन 8 महिनाको दाइले भाडा दिँदा पनि हामीले किचकिच गरेर कहिले पनि मागेनौँ।
मान्छे राख्ने खालको मान्छे होइन होइन। अब गतिलो कपडा थिएन, गतिलो कोठा थिएन भनौँ न, कहिले टाइममै दिने कहिले नदिने। अब हाम्रो यो बत्तीको पैसा भन्छ, हामी कहिल्यै माग्दैनौँ।
जस्तै उहाँले गीत गाउँदा एक्टिङ गर्दा ठुलो ठुलो स्वरले कहिले हिन्दी चाहिँ एक्टिङ गरिरहनु भएको हुन्छ होइन, त्यो गर्दाखेरि छिमेकीहरूले सुनेर दिक्क लगायो निकाल्दै भन्ने खालको केही समस्या
त्यस्तो चाहिँ छैन, छैन छैन, त्यस्तो कसैले पनि
छैन, समस्या चाहिँ त्यस्तो आएको छैन।
उसलाई गीत बोल्नु पऱ्यो, ऊ कोठामा बसेर मजाले गीत भन्छ, सबैजना हँसाइदिन्छ।
भनेको छैन।
हाँस्ने हामी त उहाँको कुराले हामीले हाँसेर उडायौँ कि
हामी हाँसेर बस्छौँ, हामीलाई त्यसो गाली गर्नु मन लाग्यो।
उसलाई नराम्रो अहिलेसम्म छैन।
होइन भन्ने भन्नाले तपाईँलाई त्यो ऊ बिरामी छ एक्लै उसलाई रमाउनु दिनुपर्छ, यस्तो छ, घरबाट कसैले हेरेको छैन भन्ने भयो।
भन्ने भयो।
त्यही त अब त्यस्तै यस्तो हुन्छ कि अब त्यस्तै खालको एक्लै रमाउने मान्छेलाई एक्लै छोडिदिनुपर्छ के गर्ने।
बिल्कुल एकदमै हो। अब अरू केही समस्याहरू उहाँलाई त्यस्तो जटिल समस्या हस्पिटलै लानुपर्ने यस्तो केही भएको थियो?
हो। अस्ति नै एकचोटि चाहिँ पहिल्यै चाहिँ भयो, योभन्दा 8 वर्ष अगाडि त भाइ चाहिँ लगाएको थियो क्या, अनि त छैन, अहिले चाहिँ छैन क्या, राम्रो छ अहिले।
लगेको थियो के अरे,
ए उहाँलाई केही आपत परेर उहाँले कसै कुनै मान्छेहरूले तपाईँलाई घरबेटीलाई फोन गरेर उहाँसँग फोनमा कन्ट्याक्ट गराइदियो भने केही छैन?
छैन, त्यस्तो नराम्रो भनेर कसैले भने होइन।
छैन त्यस्तो
गाउँमा चाहिँ कोही कोहीले भने नत्र छैन हामीलाई
थाहा छ उहाँको गाउँ कहाँ हो तपाईँहरूलाई थाहा छ?
त्यो पनि थाहा छैन हामीलाई त, कहाँ हो यिनीहरूको, कहाँको घर मान्छे हो थाहा छैन मलाई।
हामीलाई थाहा छैन। कहाँ
यो 13 वर्ष अगाडि उहाँलाई कोठा भाडामा कसले लगाउनु भएको थियो? हजुरले नै लगाउनु भएको थियो कि अथवा कसैले?
अब हामीले राखेको हो प्रायः, हामी
यस्तो त हाम्रो घर त जोइन्टमा छ कि, त्यतिखेर हाम्रो अङ्कल आन्टीहरू सबैजना हामी यही घरमा बस्थ्यौँ। अहिले अङ्कलको घर उतापट्टि छ, अनि अङ्कल यहीँ बस्थ्यौँ।
6जना दाजुभाइ छौँ यही घरमा, 6जना दाजुभाइ।
अनि अङ्कलको पसलमा आएर कुरा गर्नुभएछ उहाँले, अनि अङ्कलले ल्याएर राख्नुभएको।
ए अङ्कलले ल्याएर राख्नु भएको।
दुई दाजुभाइ आएर बसे, त्यो कसैले राखेन। हामीले दुईवटा दाजुभाइ सानसाना जस्ता थिए के, भर्खर भर्खरका थिए, अनि आएर बसे
ठ्याक्कै उन्नाइस वर्षको
के भन्नुभएको थियो पहिला बस्न आउनुभन्दा अगाडि, पढ्छु अथवा
पढ्ने
हामी स्टुडेन्ट हो, दाजुभाइ बस्छौँ भनेर
पकाएर पनि खान्थे पहिला, पहिला त पकाएर खान्थे दाजुभाइ
पकाएरै खानुहुन्थ्यो?
पहिला पकाउने थियो, कहाँ भाँडाकुँडै छैन,
पकाएर।
भाँडाकुँडा नै खेल्नु पकाउनु भएन,
कहाँ बिचरा छैन, कहिल्यै पनि
अहिले
कहिले
पकाएको छैन।
भाँडाकुँडा अहिले छैन, पहिला त
पनि पकाउनु भएन।
रोटीहरू लिएर आएर खानुहुन्थ्यो, यस्तो यस्तो खान्थ्यो, पकाएर त खाएर
पकाएर।
त्यो ऊहरू कोठामा बस्न आउँदाखेरि नै उहाँहरूको दिमागमा अलिकति समस्या छ कि भन्ने जस्तो तपाईँहरूलाई लाग्थ्यो अथवा लाग्थेन?
ए थिएन थिएन, लाग्दैन थियो हामीलाई।
लाग्दैन
पछि भएको हो,
पछि
बिचमा भएको
पहिला ठिक हुनुहुन्थ्यो?
छोप्ने रोग चाहिँ बिचमा भएको मान्छे, छोप्ने
छोप्ने भने चाहिँ कस्तो खास?
फेन्ट हुने के भयो,
फेल हुने
फेन आफै बिहोस हुने?
अनि के समथिङ हामीले चाहिँ छारे रोग समथिङ के भन्ने जस्तो लागेको थियो कि उहाँलाई
त्यस्तो भन्थे। अब हामीलाई चाहिँ थाहा भएन, हामीले चाहिँ हेर्नु गएनौँ होइन। अब के गरी निको भयो त्यो चाहिँ थाहा छैन मलाई। त्यस्तो कृपाले अब बाँच्यो हो, त्यही त भगवान् कृपाले नै हो नि।
भगवान्को कृपाले उहाँ अहिलेसम्म राम्रो हुनुहुन्छ। जस उहाँलाई देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? आँटिलो साहसी छ मान्छे जस्तो लाग्छ अथवा कस्तो लाग्छ?
हामीलाई त एकदम हाँस उठ्थ्यो कि अब कस्तो कस्तो खालको मान्छे है, हाँस उठ्थ्यो असाध्यै।
त हाँस साहसी त साहसी होइन, एक्लै मान्छेले यति दुःख गरेर स्ट्रगल गरेर अहिलेसम्म बस्नु होइन साहसी होइन त।
मान्छेले एक्लै कसरी जिन्दगी बिताएको होला भन्ने
त्यो मान्छेलाई
एकदम
हो बिल्कुल,
त्यति रोगसँग लडेर पनि अहिले पुरा मिडियामा आउनु, त्यसरी गर्नु, हार नखाएको हो क्या जिन्दगीमा।
एकदम हार नखाने मान्छे हो क्या, एकदम हार नखाने मान्छे, एकदम धैर्य गरेर बस्ने क्या।
उहाँले भनिरहनु भएको छ। उहाँको कार्यक्रमहरू यहाँले हेर्नुहुन्छ टिभीमा?
हेर्छौँ हामी।
हेर्थ्यौँ हामी पहिला बिन लादेन भएर फिल्म कुन
अब त्यो उसमा के फिल्ममा
तितो सत्य,
तितो सत्यमा हेर्थ्यौँ हामी उहाँको।
त्यो
त्यो तितो सत्यमा बिन लादेन हुँदाखेरि तपाईँकै रुममा यहीँ घरमा बस्नुहुन्थ्यो होइन?
यहीँ हुनुहुन्थ्यो,
आमा अहिले हो, त्यतिखेर त बसिरहेको कहाँ ठुलै भइसकेको थियो, पढ्नु छोडिसकेको
के भन्नु त्यतिखेर के थियो तपाईँहरूको सम्बन्ध अथवा चिनजान?
सम्बन्ध चाहिँ थिएन त्यतिखेर त, हामी बोल्दैन थियौँ।
बोल्दैन।
बोल्दै भन्नुहुन्थ्यो।
बोल्दैन थियौँ हामी बोलेको भनेको
अनि ए यो मान्छे त रङ लाउनु जान्थ्यो, अहिले त टिभीमा आएछ होइन, हामी नै हाँस्यौँ है।
रङ लाउने बिचरा कलरहरू जिउभरि हुन्थ्यो। अनि हाम्रो छोराछोरीले देख्थे, मम्मी तल बस्ने दाइ त यसरी कलर लाउनु जाँदैछ, लुगाभरि कलर लागेको थियो भन्यो कि हो र भन्थ्यो। हामी त्यति वास्ता गर्दैन थियौँ भन्नु।
खुसी लाग्थ्यो आफ्नो कोठामा बस्ने मान्छे कलाकार भएर आउँदाखेरि?
लाग्यो।
अब अहिले चाहिँ खुसी नै लागिरहेछ, बिचरा राम्रो होस् भन्ने छ कि हामीलाई, दुःख नपाओस्
पक्कै पनि उहाँले एकदमै दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन?
हो नि, सङ्घर्ष एकदम गरे मान्छे हो हो नि,
उहाँको कोठामा हेर्दाखेरि यस्तो चिसो मौसम छ, एउटा तन्दा बाहेक अरू ओढ्ने चिज छैन होइन?
कुरा नगर्नु हो।
हामीले सहयोग जुटाउने कोसिस पनि गरिरहेका छौँ।
जाडो नै होला, कति थरी होला, नारायण शिव हो नि, एकदम त्यसरी बस्नु
पक्कै पनि हुन्छ नै यो, किनभने मानव भइसकेपछि हामीलाई एक दिन चाहिँ गन्जी मात्र लाएर बाहिर गयो भने जाडो हुन्छ, उहाँलाई पनि पक्कै पनि हुन्छ।
हो नि, हो कति जाडो हुन्छ नि।
तर सबै पीडाबाट चाहिँ आफूले भोगेर म चाहिँ केही गर्न सक्छु है भनेर हिम्मत नहारिकन आइरहनु भएको छ।
हजुर
एकदमै साहसी मान्छे लाग्छ मलाई। अनि तपाईँहरूको खास सम्बन्ध चाहिँ के हो? आमा छोरी अथवा दिदीबहिनी के हो खास?
आन्टी र छोरी
तपाईँ हजुरको आन्टी उहाँ चाहिँ? ए ए ए अङ्कल चाहिँ कता हुनुहुन्छ खास?
अङ्कल उता उता पसलतिर जानु
पसलतिर
ए ए ए हजुर पुर्खेली यहीँ हो?
हाम्रो यहीँ हो।
पहिल्यैदेखि यहाँ हो?
हाम्रो पहिला यो पारिपट्टि थियो, यो उता
हजुर
एयरपोर्टमा
भन्सारमा थियो होइन, भन्सारबाट हाम्रो घर थियो, उठाएर हामी अहिलेसम्म चारचोटि उठ्यो, एयरपोर्टले उठाएको।
हजुर, भनेको कस्तो? एयरपोर्टमा पहिला त्यहाँ उठाइदिएपछि
एयरपोर्टको किनभने हाम्रो त्यहाँ खेतबारी थियो पहिला।
अनि खास गरी उहाँ चाहिँ हाम्रो आमा कि को?
होइन, मेरो आफ्नै मम्मी, उहाँ जेठी मम्मी, मेरो मम्मी चाहिँ जेठी, आन्टी माइली,
उहाँ जेठी, म माइली, म माइली,
भनेपछि हजुर र उहाँ दिदीबहिनी?
अनि हाम्रो सबै
देउरानी जेठानी,
ए देउरानी।
यता घरहरू हाम्रो सबै उ त्यो
देउरानी जेठानी
कतिजनाको परिवार भन्नुभयो यहाँले?
हामी 6 जना दाजुभाइ छ
6जना
6जना दाजुभाइ सँगै हुनुहुन्छ?
सँगै एउटै यही घरमा थियौँ। अहिले चाहिँ तिनीहरू घर सबै हो हाम्रो।
यही घरमा थियो। अहिले उ त्यो घरहरू हो क्या अङ्कलहरूको।
कुन यो घरहरू?
हजुर
यो हरियो घर, त्यो घर यताको भयो, चारवटा घरै हाम्रो।
घर, अनि उयो ठुलो घर पनि हो, ऊ त ठुलो घर पनि हो।
यो हरियो घर।
हो सबै हो। अहिले हामी मात्रै, हामी दुईजना चाहिँ यहीँ बसेका छौँ, अरूहरू चाहिँ उता घरमा छ।
ए ए ए अब हामीले चाहिँ खास गरी विश्व आनन्दजीको यो अवस्था देखिसकेपछि अनलाइन मिडियाको तर्फबाट एउटा चाहिँ मिडियाको हिसाबले सहयोग हुने ठाउँसम्मबाट हामीले सहयोग जुटाइदिन खोजिरहेका छौँ,
अब घर
तपाईँहरूले राम्रो हेल्प गर्नुभएको छ, खुसी लाग्यो हामीलाई पनि।
राम्रो हो। खुसी छ हो नि बिचरा, सुख पाउनु एउटा साथी होस्।
को त्यो दाइको लाइफमा पनि कोही सपोर्ट गर्ने मान्छे आयो भन्ने हामी तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ गर्व नै गर्छौँ कि
उसलाई अब एउटा साथी चाहिँ नि राखिदिनुपर्छ के, हजुरहरूले एउटा साथी भइदियो भने नि त्यसलाई एकदम राम्रो हुन्छ क्या।
किनभने बेला बेला उसलाई छोप्ने रोगहरू भइरहेको कारणले होइन।
एउटा साथी चाहिँ अब सहयोग गरिदिने उसलाई एउटा, किन उमेर भएको छ, एउटा व्यवहारिक गर्ने भयो भने गर्दा केही हुँदैन कि होइन।
तपाईँहरूले गरिदिनु भयो
उमेर भएको मान्छेलाई होइन गर्दा पनि राम्रो हुन्छ, उसको राम्रो घरबार बसोस् के, सबभन्दा ठुलो कुरो त्यति हो।
बिल्कुल बिल्कुल, एकदमै हो। यहाँहरू जस्तो घरबेटी पनि काठमाडौँमा हुनुहुँदो रहेछ। मैले पनि कति ठाउँमा चाहिँ कोठा माग्न जाँदाखेरि कोठाको मान्छे बस्नेहरूको समस्याहरू देखाएको छौँ हामीले होइन। केही दुई दिन भाडा नदिने बित्तिकै निक्लेर जा भन्ने जस्तो अपशब्दहरू बोलेर चाहिँ गर्ने घरबेटीहरू पनि छन्। यहाँको विश्व आनन्दजीको लागि तपाईँहरू भगवान् समान हुनुहुन्छ। मेरो पनि एकदमै व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। वास्तवमै विश्व आनन्दजी बस्नुहुने यो घरमा 13 वर्षदेखि बस्दै आइरहनु भएको आन्टी दिदीहरूसँग मैले छोटो अन्तर्वार्ता लिएँ। उहाँहरूको बुझाइ भनाइमा विश्व आनन्दजी एकदम हिम्मत नहार्ने व्यक्ति हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ। बेला बेलामा गीत गाउँदै रमाइलो गर्दै आउनुहुन्थ्यो। खास भित्र चाहिँ उहाँले के ढोका लगाइरहनुहुन्थ्यो जहाँसम्म मलाई लाग्छ हो।
24 घन्टा ढोका त खोले भने अनि एक दिन ढोका खोले भने अहिले पानी एक दिन ढोका खोलेर आएर सुतिहाल्छ त्यो मान्छे।
ढोका चाहिँ
मलाई पनि डर लागेको दिन चाहिँ एक दिन चाहिँ ढोका खोल्दै यस्तो होड पारेर देखियो, अनि ल म त केही भएछ कि भन्ठाने
उहाँको आमा हुनुहुन्छ नि।
हुनुहुन्न,
कि
कति कोही कोही बेला घर छोडेर बाहिर जाने अथवा 2-4 दिनै नआउने पनि गर्नुहुन्छ?
थाहा छैन।
प्रत्येक दिन आउनुहुन्छ घर,
त्यो यो मान्छे नआएको त दिनै थिएन, आउन त सधैँ आउने, आउन त काहीँ नै
दिनै छैन भने
घरमा चाहिँ सधैँ बस्नु।
कहीँ यो मान्छे रात बसेर थाहा छैन हामीलाई।
अरू कोही साथीभाइ यता त कोही नल्याउने
बिचरा छैन छैन,
साथीहरू ल्याउने त्यस्तो डिस्टर्ब, उहाँको त साथी भने नि हामी देखेनौँ है, कोही पनि
अहिलेसम्म थाहा नै छैन हामीलाई साथी भने। बरु तपाईँहरू अहिले साथी हुनु त्यही।
तपाईँहरूलाई देखेर हामी छक्क पऱ्यौँ क्या आज त।
होइन। खास गरी उहाँको समस्या हिजो देखिसकेपछि म एकदमै
मैले अस्ति नै एक दिन पनि देखाएको थिएँ हजुर आउनुभएको थियो एकजना
म अस्ति होइन, हिजो पछाडि अस्ति आएको म।
होइन, यो तिहारको खोइ कहिले एक दिन चाहिँ बाइकमा हालेर लैजानु भएको थियो एकजना कसले मैले याद गरेँ।
मैले हो त्यो चाहिँ, त्यो मै त्यही भिडियो खिच्न आएको थिएँ, त्यतिखेरै देखाएँ मैले यहाँको समस्या होइन।
हजुरले हो देखाएको थिएँ, मैले देखाएको थिएँ।
त्यो दिन हामीले यहाँसँग भेट खासै अब समयको अभावले गर्नु पाइनँ। धन्यवाद, यहाँको अमूल्य समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। अब
तपाईँहरूलाई पनि सहयोगको लागि धन्यवाद।
विश्व आनन्दजी यही घरमा बस्नुहुन्छ। हामीले रङ रोगन गरेर त्यो सरसफाइ गरेर सामान जोडिदिएर किचन राखिदिएर लुगाफाटो जोडिदिएर गर्ने निर्णय गरिसकेका छौँ होइन। अब भोलि अथवा पर्सितिर हामी आएर यो सबै म्यानेजमेन्ट गरेर उहाँहरूलाई गराइदिन्छौँ। यहाँहरूले गर्ने सक्दो सपोर्ट सहयोग गरिरहनु होला।
हुन्छ।
हस् त, गर्छौँ नि हामी, एकदम सहयोग गर्छौँ।
हस्, thank you, thank you very much. हस्
हजुरहरूले गर्नुभयो, हामी त एकदम खुसी भयौँ हजुरले गरेको।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। एकदम नाङ्लो जत्रो मन रहेछ यहाँहरूको, एकदमै खुसी लाग्यो है। यसै गरी सपोर्ट माया सधैँभरि उहाँलाई हौसला दिँदै उहाँको रोगलाई निको पार्ने प्रेरणा दिइरहनु होला। हस्, धन्यवाद।